धरानमा हर्क साम्पाङको कार्यालय नै घेरे, खानेपानी विवाद झनै चर्कियो। दर्शकवृन्द, धरानमा खानेपानीको महसुल तथा विभिन्न दर रेट वृद्धि विरुद्धको आन्दोलन चर्किएको छ। धरानमा क्रियाशील 10 राजनैतिक दलको नेतृत्वमा उपमहानगर कार्यालय घेराउ गरिएको छ। राजनीतिक दलले हर्क साम्पाङको कार्यालय घेराउ गर्न पुगेका थिए। यति मात्र होइन, भित्र नै प्रवेश गर्न खोजेका थिए, प्रहरीले रोकेको छ। घेराउ गर्न पुगेका प्रदर्शनकारी उपमहानगरभित्र प्रवेश गर्न खोज्दा प्रहरीले रोकेको हो। मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी गर्दै पुगेका प्रदर्शनकारी र प्रहरीबीच ठेलमठेल भएको दृश्य तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार उपमहानगरभित्र प्रवेश गर्न खोज्दा प्रदर्शनकारीलाई प्रहरीले रोकेको छ। मनमानी शुल्क बढाएको विरोधमा दलहरूले खानेपानी बोर्डको कार्यालय र काउन्टरमा लगाएको ताला खोल्न उच्च अदालतले आदेश दिएपछि उपमहानगरपालिका घेराउको कार्यक्रम राखिएको थियो। उच्च अदालत विराटनगरले तालाबन्दी नगर्न आदेश दिएपछि दलहरूले बुधबार ताला खोलेका थिए। राजनीतिक दलहरूले अदालतको आदेशको सम्मान गर्दै ताला खोल्ने निर्णय गरेको जनाएका छन्, तर मूल्य वृद्धिको निर्णय फिर्ता हुनुपर्ने उनीहरूको अडान छ। खानेपानी व्यवस्थापन बोर्ड धरान उपमहानगरको मातहतमा छ। बोर्डको अध्यक्ष मेयर रहने प्रावधान छ। एडिबीको ऋण तिर्न पैसा नभएको र बोर्ड सञ्चालनमा समस्या भएको भन्दै मेयर साम्पाङले विभिन्न शुल्क वात्तै बढाएका छन्। यसैबीच धरानको खानेपानी शुल्क र महसुल विवादको विषयमा उच्च अदालत विराटनगरले 15 दिनभित्र अदालतमा उपस्थित हुन विपक्षीको नाममा अल्पकालीन आदेश दिएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क राईले नेपाली कङ्ग्रेसका धरानका सभापति श्याम पोखरेललाई समेत विपक्षी बनाई उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। रिटमाथि अल्पकालीन आदेश दिँदै उच्च अदालत विराटनगरका न्यायाधीश राजेन्द्र अधिकारीको इजलासले यसमा के कसो भएको हो, निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, जारी हुनु नपर्ने भए सोको आधार कारण र भए प्रमाणसहित बाटोमा म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको थियो। निवेदक मेयर राईले माग गरेको अन्तरिम आदेश सम्बन्धमा दुवै पक्षको छलफलबाट अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा निष्कर्षमा पुग्न मनासिब हुने भन्दै अन्तरिम आदेशको लागि छलफल गर्न दुवै पक्षलाई साउन 28 गते बोलाइएको थियो। छलफलको लागि तोकिएको मितिसम्म धरान खानेपानी व्यवस्थापन बोर्ड कार्यालयमा तालाबन्दी नगर्न नगराउन पनि अदालतको अल्पकालीन आदेशमा भनिएको छ। कार्यालयमा लगाएको ताला तत्काल खोली खानेपानीको नियमित सेवा सञ्चालन गर्नु गराउनु, खानेपानी व्यवस्थापन वितरण एवं सञ्चालनमा कुनै पनि अवरोध नगर्नु नगराउन उच्च अदालतले भनेको छ। अहिले धरानका नागरिकहरूले धरान उपमहानगरको कार्यालय घेराउ गरेका हुन् र सो क्षेत्र अहिले तनावग्रस्त बनेको छ।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
अहिले धरानमा यो खानेपानीको आन्दोलन भइराखेको अवस्था छ। यो खानेपानीको महसुल वृद्धि भयो भएन हैन, यो विषयहरूमा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो हाम्रो बाध्यता थियो कि रहर थियो कि के थियो भन्ने बारेमा बुझ्नु जरुरी छ। र मैले आज देखि अब लगातार म तपाईहरुलाई चाहिँ नि जानकारीहरू दिनेछु। यो आइयुडिपी खानेपानी आयोजना एडिबीको हैन 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भनेर पहिला हामीलाई जानकारी थियो। त्यसमध्येको 1 अर्ब 74 करोड भन्नुको मतलब 174 करोड पैसा कहाँ कहाँ कसरी के खर्च भयो भन्ने बारेमा म वृत्तान्त तपाईहरुलाई जानकारी दिनेछु। र यो एउटा सानो जानकारी छ है। ल हेर्नुहोस्। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गरौँ। यो अहिले यो खानेपानीको मूल्य 10,000 लिटरको चाहिँ नि 130 तिर्दै थियौँ, त्यसलाई 150 बनाउनु पर्ने बाध्यता चाहिँ एडिबीबाट ऋण जुन ल्याइएको छ 57 करोड 19 लाख 10,999 रुपियाँ होइन 90 रुपियाँ, त्यो तिर्नका लागि चाहिँ नि हामीले केही संशोधन गर्न चाहेको हो। र त्यो ऋण चाहिँ पहिला चाहिँ नि म सबै फाइल खोज्दैछु, अब यहाँ सबै टाकटुक म तपाईँहरूको सामुन्ने ल्याउने नै छु। मलाई केही समय तपाईँहरूले दिनुपर्छ। र यहाँनिर चाहिँ तपाईँको कहिले गरेको रहेछ भन्दाखेरि बैठक चाहिँ 2068 साल 6 महिना 24 गते बसेको बैठक होइन, बिहान 8 बजे बसेको बैठकमा चाहिँ अब त्यतिखेर तपाईँको चाहिँ नि जनप्रतिनिधि नभएको कारणले कार्यकारी अधिकृतको रूपमा चाहिँ हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृत अहिले भन्छौँ त्यस्तो रहने गर्थ्यो है।
अनि यो टिका दत्त राई अधिकृत है, अनि श्री चोतलुङ प्रतिनिधि एकीकृत नेकपा माओवादी है, अनि के भन्छ अरे यो शैलेश कोइराला प्रतिनिधि नेपाली कङ्ग्रेस, तारा सुब्बा प्रतिनिधि नेकपा एमाले, श्री राम अवतार शर्मा प्रतिनिधि मधेसी जनाधिकार फोरम लोकतान्त्रिक होला लो लेखेको छ। त्यसरी नै श्री गोवर्धन शाह प्रतिनिधि सद्भावना पार्टी, श्री तपाईँको चाहिँ नि मोहन मगराती प्रतिनिधि नेकपा एकीकृत, श्री लालबहादुर लिम्बू प्रतिनिधि राष्ट्रिय जनमुक्ति पार्टी, बिबी लिम्बू भनेको छ प्रतिनिधि मञ्च आबद्ध सङ्घीय लिम्बुवान राष्ट्रिय परिषद हो कि के हो कोनि।